यस्तो भाग्यमानी युगमा जन्मिएर पनि साँच्चै नै अभागी जनता भएर बस्नुपर्ने नेपाली भनेको सायद यो विश्वमा नेपाली यो विश्वमाझको एउटा मानचित्रलाई हामीले निहालेर हेर्ने हो भने ती दुखी जनताहरूमध्येमा हामी नेपाली पनि दुखी जनता पर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो पालामा देश विदेशमा धेरै कायापलट भएका धेरै अविकसित देशहरू पनि धेरै विकासको अग्रगतिमा पुगेर देशलाई एउटा अग्रपन्थीमा पुग्याएर जनतालाई सुखमा र जनतालाई आफ्नो देशप्रति माया गर्ने र आफ्नो देशमा जहिले पनि समर्पित भएर आफ्नो देशप्रति गर्व गर्ने लायकको देश बनाएको देशहरू धेरै बनिसके। तर नेपाल त्यस्तो एउटा देश हो जुन समयमा हामी नजन्मँदै विश्वले मानेको देश, जुन समयमा हामी नजन्मँदै विश्वले नेपाली जनता भएर अथवा नेपालमा गएर जन्म लिन पाएको भए भनेर त्यस्तो लोभ्याएको देशमा जन्मिएर पनि आज हामी एक छाक मिठो खान र एक सरो राम्रो कपडा लगाउनको लागि विदेशीको मुख ताक्नुपर्ने समय आएको छ। यो विडम्बना किन भएको छ? अब हामी गम्भीर भएर सोच्ने समय आइसकेको छ। हामीले भन्यौँ धेरै गल्ती गरे देशका नेताहरूले, हामी बर्बाद भयौँ, देश बर्बाद भयो, जनताले दुःख पायो भनेर हामीले धेरै पटक गन्थन मन्थनहरू पनि गरियो। त्यही गन्थन मन्थन गरेकै कारणले गर्दा तपाईँ हाम्रो कालमा धेरै ठुल्ठुला आन्दोलन पनि भए। ती आन्दोलनमा कति सपुतहरूले आफ्नो जीवन बलिदान पनि गरे।
Digilink, get connected, stay connected.